안녕하세요 여러분, आज पनि सदा जस्तो इपिएस टपिक बुकको 43 च्याप्टर ल्याएर उपस्थित भइसकेका छौँ। आजको भिडियो चाहिँ अन्तिमसम्म हेरेर तपाईहरुले लाभ लिन सक्नुहुन्छ। छा सिजागाप्सिदा। यहाँ भनेको छ कति त सासिप सामग्वा है, सा सिप सामग्वा भनेको कति त 43 च्याप्टर अथवा च्याप्टर अर्को के भन्छ त भन्दा छेप्थ पनि भन्छ है। छेप्थ अथवा ग्वा भनेको च्याप्टर नै हो। खन्चुक भनेको भवन, सिगोङ भनेको निर्माण है, भवन निर्माण अथवा कन्स्ट्रक्सन निर्माण है। यसरी यहाँ कन्स्ट्रक्सनको काम भइरहेछ, त्यसलाई निर्माण गर्नलाई के भन्छ त सिगोङ भन्छ है। सबै निर्माण बनाउनु भन्ने हो, निर्माण अथवा बनाउनु भन्ने हुन्छ यसको अर्थ है त। अनि तलपट्टि हामीले चित्रमा देख्न सक्छौँ यसरी क्रेनहरू चाहिँ के गरेको छ त यहाँ सामानहरू उचाल्नलाई दायाँ बायाँ मिलाउनको लागि चाहिँ क्रेनको प्रयोग गरिएको छ। यसरी साइडमा तपाईँ देख्न सक्नुहुन्छ। खपुछिप फर्माको सेटिङ देख्न सक्नुहुन्छ। तलपट्टि जान्छौँ हामी। अब यहाँ भनेको छ खफुछिबुल भनेको छ, त्यो फर्मा सल्सी हागो नामेल भनेको छ। फर्मालाई जडान गरेपछि भनेको खपुछिप भनेको यो भइहाल्यो है, यसलाई खपुछिप भन्छ। सल्सी हादा भनेको जडान गर्नु हो, सल्सी हागो नामेल जडान गरेपछि फारो भनेको तत्काल तुरुन्तै भनेको है, तत्काल अथवा तुरुन्तै, तुरुन्तै खङ्क्रितुरुल भनेको छ कङ्क्रिटलाई थासरे हो भनेको छ, थासलादा भनेको खनाउनु। खपुचिप निर्माण गरिसकेपछि तुरुन्तै अथवा तत्कालै कङ्क्रिट खनाउनु पर्ने हो भनेको छ। कङ्क्रिट भन्नु बित्तिकै के हो त चार किसिमको मिश्रणहरू बनेर कङ्क्रिट बनेको छ। एकमा यसमा पानी मिसाउनु पर्यो मूल है, दुईमा सिमेन्ट मिसाउनु पर्यो है, सिमेन्ट, अनि तिनमा रहेको छ छागाल, छागाल भनेको गिट्टी, अनि चारमा रहेको छ बालुवा है। यसरी चार किसिमको मिश्रणहरू मिसेर कङ्क्रिट बनेको हुन्छ। यो कङ्क्रिटलाई खनाउने कामलाई के भन्छ त थासल हादा है, खनाउने हो भनेर एकजनाले सोध्दैछ। अब अर्कोले के भन्छ त छेकेल साङ्थे रुल भनेको छ। छेकेल साङ्थे भन्नु बित्तिकै जडान भएको अवस्था होइन। अब यसरी बनाइराखेका हुन्छ, अब यो सेट छ कि छैन भनेर त्यो अवस्थालाई के भन्छ छेकेल साङ्थे। यो जडान भएको छ कि छैन, राम्ररी भएको छ कि छैन जडान, त्यो अवस्था। छमगम हादा भनेको चेक गर्नु, छमगम हेयादेनिका चेक जाँच गर्नुपर्ने भएकोले होइन, यो फर्माको जडान चाहिँ राम्रोसँग अथवा छमगम हेयादेनिका भनेको चाहिँ राम्रोसँग जडान भएको छ कि छैन होइन, चेक जाँच गर्नुपर्ने भएकोले हारु भनेको एक दिन, इथिल भनेको दुई दिन, छङ्दनुन भनेको जति चाहिँ एक दिन दुई दिन जति चाहिँ खिदारे हाल गर्यो भनेको छ, पर्खिन पर्छ होला भनेर भनेको छ अथवा एन्सर दिएको छ। यहाँ राहुल कर्यो भन्ने ग्रामर लगाएको छ, यो यसको के हो त अनुमान गर्दाखेरि यसको प्रयोग गरिन्छ है। यसको थप जानकारी हामीले तल गएर पनि लिनेछौँ। एकजनाले के भन्यो खपुचिप सल्सी आगो नामेन फर्माको जडान गरिसकेपछि तुरुन्तै कङ्क्रिटलाई खनाउनु पर्छ भनेर सोध्दैछ। अर्कोले चाहिँ जडान भएको अवस्था चेक जाँच गर्नुपर्ने भएकोले एक दिन दुई दिन जति चाहिँ के गर्नुपर्छ पर्खिन पर्छ होला भनेर अर्कोले एन्सर दिएको छ। अब तलपट्टि जाउँ हामी। अब मुनबबमा है, मुनबब भनेको के रहेछ त व्याकरण, व्याकरण है। अब व्याकरणमा के दियो त भन्दाखेरि राहुल थेन्दे भनेको छु छिन डट डट होला है, यो पनि अनुमान गर्दा नै हो। अनि अर्को छ राहुल कर्यो भनेको पनि होला, अनुमान गर्दै है। यो दुइटै अनुमान गर्दा हो, तर कतिखेर राहुल थेन्दे लाउने, कतिखेर राहुल कर्यो लाउने त है। यसको पनि म भनिदिन्छु तपाईँहरूलाई। सर्टकटमा कसरी बुझाउँ त भन्दाखेरि दुइटै अनुमान गर्ने रहेछन्, दुइटैले होला भन्ने अर्थ दिन्छन्। भनिसकेपछि छुट्याउने तरिका है त। अब राहुल थेन्दे कस्तो अवस्थामा लाग्छ त भन्ने केही कुराको 100% जानकारी छ अथवा 100 भन्दा अलिक कम छ हैन, जे होस् 100 छैन, 80%, 90% चाहिँ हामीलाई थाहा छ र त्यसमा अनुमान गर्छौँ भने रौल थेन्देको प्रयोग गरिन्छ। विचार दिएर सुन्नुहोस् है, ध्यान दिएर। हामीलाई चाहिँ 80% 90% जति थाहा छ, लगभग थाहा भएको कुरालाई अनुमान गर्दा रौल थेन्देको प्रयोग गरिन्छ भने अब अर्को छ रौल कर्यो। यो रौल कर्यो भनेको हचुवामा अनुमान गर्दाखेरि चाहिँ रौल करेको प्रयोग गरिन्छ। हामीलाई थाहै छैन क्या हैन, हामीलाई थाहै छैन, 10% पनि थाहा छैन, त्यत्तिकै अनुमान गरिदियो हैन हचुवाको भरमा, त्यतिखेर चाहिँ रौल करेको प्रयोग गरिन्छ। जस्तै छिङ्गुनुन छिबे इसिल थेन्दे साथी चाहिँ यहाँ हेरौँ है, लेखेर भन्छु, छिङ्गुनुन छिबे इत्ताबाट इसिल थेन्दे है, इसिल थेन्दे साथी चाहिँ घरमा छ होला, एउटा वाक्य भयो। अब अर्को छ छिङ्गुनुन है छिबे इसिल कर्यो हैन त, दुईटैको भाव त उस्तै उस्तै छ, नेपाली उल्था गर्दा उस्तै उस्तै, साथी घरमा छ होला, साथी घरमा छ होला, दुईटै उस्तै भयो। तर फरक के छ त भन्दा यसले चाहिँ लगभग भएको सङ्केत गर्छ, साथी चाहिँ घरमै भएको सङ्केत गर्छ है। छिङ्गुनुन छिबे इसिल थेन्दे घरमै छ होला भनेर लगभग 80-90% चाहिँ ग्यारेन्टी दिएको छ। अनि छिङ्गुनुन छिबे इसिल कर्यो छ होला, छ होला खै छ कि छैन मलाई पनि थाहा छैन भन्ने टाइपको है त यो इसिल कर्यो। र बुझ्यो नि होइन, दुईटाको फरक के रहेछ, एउटा चाहिँ अलि धेरै जानकारी भएको बेला अनुमान गर्दा र अर्को चाहिँ के रहेछ त कम अनुमान भयो, के अरे कम जानकारी भएको, खासै थाहा नभएको अवस्थामा चाहिँ र यो रौल करेको प्रयोग गरिन्छ। अनि रौल करेको अर्को, यो रौल करेको अर्को कहाँ पनि प्रयोग गरिन्छ भन्दा पछुताउँदा है, मैले पनि किन्नु पर्ने रहेछ सालकल होइन। अनि अर्कोले भन्छ हिजो त क्या रमाइलो भयो नि त गएनस् भन्छ, अनि अर्कोले के भन्छ त छ त खालकल म पनि जानुपर्ने रहेछ नि भनेर पछुताउँदा पनि रौल करेको प्रयोग गरिन्छ है त। ल हामी अगाडि जाउँ। यहाँ भनेको छ अर्को अहुइमा, अहुइ शब्दार्थमा, अहुइ भनेको के त शब्दार्थ है, शब्दार्थ। अब शब्दार्थमा हामीलाई के राख्यो त भन्दा छलगुन भनेको रड, खेलसोक भनेको जडान, ख्वाल्लेन भनेको सम्बन्धित, अहुइ भनेको शब्दार्थ। भन्ने बित्तिकै रड जडान गर्ने सम्बन्धी मिनिङहरू चाहिँ राखेको रहेछ भोकाबुलरी एकमा, शब्दार्थ एकमा। र अर्को चाहिँ खफुचिप सल्छी भनेको छ, खफुचिप भनेको चाहिँ फर्मा जडान, ख्वाल्लेन भनेको सम्बन्धित, अहुइ भनेको शब्दार्थ। त्यो फर्मा जडान गर्ने सम्बन्धीकै मिनिङहरू राखेको रहेछ शब्दार्थमा। अब हामी मुनुवा छङ्गोमा होइन, मुनुवा भनेको संस्कृति कल्चर, छङ्गो भनेको जानकारी। अब हामीलाई कोरियाको कुन कल्चर सिकाउन खोजिरहेको छ त, के को बारेमा जानकारी दिन खोजिरहेको छ त भन्दा तलपट्टि जान्छौँ। खन्सल हेन्जाङ्गे भनेको छ निर्माण क्षेत्रको सुङजाङ्गे भन्ने बित्तिकै हेभी इक्विपमेन्ट अथवा ठुला उपकरण बारेमा। हामी उहाँ गएर के त कन्स्ट्रक्सन साइडतिर काम गर्नुपर्ने होला। अब त्यहाँ गइसकेपछि त्यहाँ जानुभन्दा पहिले नै हामीले के त त्यहाँ के के उपकरणहरू प्रयोग हुँदो रहेछ त्यसको पनि पूर्व जानकारी चाहिँ लिन सक्छौँ आजको छङ्गो मुनुवाबाट है त। अब तलपट्टि जान्छौँ। हाक्सुक मोक्फ्यो भनेको छ, हाक्सुक भनेको अध्ययन, अध्ययन, मोक्फ्यो भनेको उद्देश्य है। अध्ययन गर्नु किन त, यो च्याप्टर किन अध्ययन गर्ने त है, यो च्याप्टर अध्ययन गर्नुको उद्देश्य के त भन्दाखेरि यहाँ दुईटा दिएको छ हैन, दुईटा वाक्य दिएको छ। अब यहाँ जाउँ। छलगुनुल खेलसक हानुन भनेको छ, छलगुन भनेको रड, खेलसक हानुन भनेको जडान गर्ने हैन, जडान गर्ने, जडान गर्ने। फाङबप भनेको तरिका, तरिका र युए भनेको छ, यु भनेको के हो कारण है, यु भनेको कारण, यु यता लेखिदिन्छु मैले यु, अनि अर्को सायु है, अनि अर्को काथाक पनि भन्छ है, काथाक भनेको पनि कारण है, यु सायु काथाक कारण। एथे भनेको छ, नाउन प्लस एथे आयो भने को बारेमा। हेर्नु त रड, जडान गर्ने तरिका हैन, फाङबब तरिका र इयु भनेको कारणको बारेमा मुत्को, मुत्को भनेको सोधेर थेदा भालसुइता एन्सर दिन सकिने रहेछ यो च्याप्टर पढिसकेपछि। अब अर्को छ फेरि खफुचिप सल्छी भनेको छ, त्यो फर्मा जडान हैन, फर्मा जडान फाङबबे तरिका हैन, फर्मा जडान गर्ने तरिकाको थे भनेको बारेमा मुत्को सोधेर थेदा भालसुइता भनेको छ एन्सर दिन सक्छौँ भनेर दुईटा कुरा चाहिँ दिएको छ आजको उद्देश्यमा। ल तलपट्टि जाउँ। ल अब शब्दार्थ एक है, भोकाबुलरी एकमा के दियो त भन्दा छलगुन रड, खेल्छ भनेको जडान, खल्लेन सम्बन्धी औ रड जडान गर्ने सम्बन्धी मिनिङहरू चाहिँ दिएको छ। अब सुरुमा छ छलगुन। छलगुन भनेको रड, यो रडलाई के भन्छ त? फलामको रडलाई छलगुन। अनि यसै क्रस भएको छ नि, यो क्रस भएको यो बिन्दुलाई के भन्छ त भन्दा खेओ छा जम है। खेओ छा जम भनेको के रहेछ त भन्दाखेरि यो रड क्रस भएको यो बिन्दुलाई के भन्छ त? खेउछा चम है, खेउछा चम। अनि अर्को छ फेगुन हादा भनेको रड बिछ्याउने कामलाई फेगुन हादा, रडहरू बिछ्याउने अथवा रडको काम गर्नलाई फेगुन हादा। यहाँ निश्चित एउटा सेन्टिमिटरमा चाहिँ रडहरू यसरी बिछ्याइएको छ, यही कामलाई के भन्छ त? फेगुन हादा। अब अर्को छ मूल। मूल भनेको पानी भइहाल्यो, तपाईँलाई थाहा छ मूल, यो चाहिँ खाने पानी भयो होइन, आकाशबाट आएको पानीलाई फेरि फी भन्छौँ हामीले, आकाशे पानी। अनि अर्को छ मोरे। मोरे भनेको बालुवा है। फेरि अर्को मोरे आउने बित्तिकै, यो मोरे आउने बित्तिकै पर्सी भन्ने हुन्छ है, यो आउने बित्तिकै पर्सी हुन्छ है। यो मोरे चाहिँ बालुवा, बालुवा, यो मोरे चाहिँ पर्सी। अब अर्को छ यहाँ सानो सानो मसिनो तारहरू छ क्या, त्यो रडलाई चाहिँ यसरी यहाँ कसेको छ नि, यो रडलाई, यो रडहरू कसेको छ है। यो रडहरू कस्न यहाँ प्रयोग गरेको छ नि यो तार, यही तारलाई के भन्छ त? खेलसोक सन भनेर भन्छ है, अथवा यसलाई कस्ने तार होइन, रड कस्ने तार, रड कस्ने तार भन्न सक्छौँ। अनि अर्को छ यता खेलसोक आधा भनेको छ। खेलसोक आधा भनेको त्यही रडलाई कस्ने कामलाई के भन्छ त? खेलसोक हादा, जडान गर्ने काम है। खेलसोक हादा भनेको के रहेछ? रड जडान गर्ने काम अथवा रड जडान, सरी जडान गर्नुलाई के भन्दो रहेछ त? खेलसोक आधा। अनि अर्को छ सिमेन्थु। सिमेन्थु भन्नु बित्तिकै सिमेन्ट भइहाल्यो, जुन खैरो कलरको खरानी कलरको हुन्छ त्यो नै सिमेन्ट भयो। अनि अर्को छ छागाल। छागाल भनेको गिट्टी है, गिट्टी सानो सानो ढुङ्गाको टुक्राहरू होइन, यसलाई चाहिँ छागाल भनेर भनिन्छ। ल अब यहाँ हेरौँ, खेलसोक भनेको जडान, हेन्डुल भनेको ह्यान्डल, जडान ह्यान्डल भन्ने बित्तिकै जडान गर्ने ह्यान्डल। हामीले खेलसोक सन देखियो नि, त्यो तार, पातलो तार, यो पातलो तार थियो नि, पातलो तार, रड जडान गर्ने तार, त्यसैलाई चाहिँ कस्ने काम कसले गर्छ त? खेलसोक ह्यान्डल भन्ने बित्तिकै यो तारकस, यसको नेपाली मिनिङ तार कस है, तारकस भन्न सक्छौँ। अब अर्को छ खुङ्ख्रितु। खुङ्ख्रितु भन्ने बित्तिकै कङ्क्रिट भयो, जुन मैले अघि पनि भने चार किसिमको मिश्रणहरू मिसाएर चाहिँ यो घोल पुरा गरिन्छ। यसमा पानी, गिट्टी, बालुवा, सिमेन्ट होइन, चार किसिमका चाहिँ मिश्रणहरू हालेर यो घोल चाहिँ तयार पारिन्छ। अर्को छ खोङ्क्रित, यो कङ्क्रिटलाई मिक्स भनेको मिक्स गर्ने, यसलाई चाहिँ घुमाएर होइन त, यसलाई चाहिँ यसरी यसरी घुमाउँदै गर्ने ट्रक, कङ्क्रिटलाई मिक्स गर्ने ट्रक, त्यसभित्र यो छ नि डब्बाभित्र हाल्ने, अनि त्यसले चाहिँ घुमाउँदै के गर्छ त? मिक्स गर्छ, अथवा एक ठाउँबाट मिक्स गर्दै अर्को ठाउँमा पुर्याउने काम गर्छ। अथवा यसलाई हामीले रेमिखोन पनि पढेको थियो होइन, रेमिखोन, रेमिखोन भनेर पनि पढाएको थियो होइन, त्यो मिक्स गर्ने ट्रकलाई रेमिखोन पनि भन्छ। अर्को छ थासल आधा खनाउने, हेर्नु त यतापट्टि रडहरू छ, रडमा माथिको जुन घोल थियो कङ्क्रिटलाई लिएर खनाउने कामलाई चाहिँ के भन्दो रहेछ त? थासल आधा, खनाउने काम भएन।
अब अर्को छ, तलपट्टि जाउँ, फिर्यो हादा। फिर्यो हादा आवश्यक पर्नु है, फिर्यो। अर्को फिर्यो फेरि रासायनिक मल हो, यो आवश्यक पर्नु, यो चाहिँ आवश्यक पर्नु, यो रासायनिक मल, रासायनिक मल यो चाहिँ के छ त? आवश्यक पर्नु, आवश्यक पर्नु भनेर बुझौँ। अर्को छ वाल्यवादा पुरा हुनु। वाल्यवादा पुरा हुनु अथवा वानसँग आधा पुरा हुनु। के रहेछ त? वाल्यवादा पुरा हुनु, पुरा हुनु। अर्को छ खाचे खादा। खाचे खादा भनेको लिएर जानु हैन, लिएर जानु। अर्को छ फेरि सोन जन्दुङ भनेको छ, सोन भनेको हात, जन्दुङ भनेको लाइट हो, हाते लाइट भन्ने बित्तिकै टर्च के है, टर्च, टर्च भयो हाते लाइट, सोन भनेको हात, जन्दुङ भनेको लाइट, हाते लाइट अथवा टर्च। अनि उम्जिगिदा, उम्जिगिदा भनेको सर्नु के है, सर्नु। उम्जिगिजीमा भन्छ कहिले, उम्जिगिजीमा भनेको नसर भनेको के, उम्जिगिजीमा भनेको नसर भनेको, उम्जिगिदा भनेको के रहेछ? सर्नु, टु मुभ भनेको छ नि, सर्नु। कहिलेकाहीँ हामीले यो रडहरू राम्रोसँग कसिएन भने के हुन्छ, यो कङ्क्रिट हाल्दा यिन रडहरू आफ्नो ठाउँबाट के गर्छ? सर्छ, सर्छ र भनेको सेप आउँदैन, अनि त्यो ढलान बिग्रिन्छ, पछि चुहावट हुन्छ है, यस्तै कुराले। अनि अर्को छ खेउछा चम है। खेउछा चम भनेको के रहेछ त? दुईटा रडहरू क्रस भएको बिन्दुलाई के भन्दो रहेछ त? खेउछा चम। अनि अर्को छ क्वाक। क्वाक भनेको कस्तो त भन्दा नेपाली ठेट भन्दा मजाले कस भन्छ नि, अहिले बलिलो हुने गरी कस, मजाले कस होइन, बेसरी कस भन्छ नि, हो त्यो मजाले बेसरी बलिलो हुने गरी भन्ने बित्तिकै के रहेछ त? क्वाक है, यो बेसरी भनौँ न, बेसरी अथवा मजाले। अनि अर्को छ फुथा गादा, अनुरोध गर्नु है, रिक्वेस्ट भनेको छ, अनुरोध गर्नु, अनुरोध गर्नु। अनि अर्को छ फोक्चा भादा। फोक्चा भादा भनेको एउटा भिडभाड पनि हुन्छ। अर्को चाहिँ जटिल हुनु है, भिडभाड हुनु, भिडभाड हुनु। अर्को चाहिँ जटिल हुनु के, जटिल हुनु, दुईटा अर्थ लाग्छ। अब अर्को छ फेरि थान्ने ओदा। हेर्नु त, थान्ने ओदा भनेको गएर आउनु है, गएर आउनु, गएर आउनु। अनि अर्को छ छुम्बुनी भनेको पर्याप्त मात्रामा, पर्याप्त मात्रामा है, जति आवश्यक पर्ने हो त्यो सबै छ भने त्यसलाई के भन्छ त? छुम्बुनी, पर्याप्त मात्रामा अथवा सफिसियन्टली भनेको छ। ल तलपट्टि जाउँ हामी। अब यहाँ भनेको छ हामीलाई एक्सर्साइज दिएको छ, खुरिमुल फोगो भनेको चित्रलाई हेरेर, खुरिम भनेको चित्र, फोगो भनेको हेरेर, खोदाबाट फोगो भएको मुन्जाङुल वाक्यलाई वानसँग हाँस्यो भनेको पुरा गर्नु है, वानसँग आधा वाल्यो आधा पुरा गर्नु हो नि त। के भनेको छ? चित्रलाई हेर्ने अनि वाक्यलाई पुरा गर्ने भनेको छ। एकमा हेरौँ त, चित्रमा हेर्न बित्तिकै हामीले खेलसोक सन है, त्यो तारहरू अथवा रडहरू कस्ने तार, सानो तार देखाएको छ। अब यता भनेको छ खेलसोक भनेको जडान गर्ने, छाका बनेको कामलाई हारेमेन गर्ने हो भने, त्यो रडहरू जडान गर्ने काम गर्ने हो भने डट डट उलरुललाई छुम्बुनी भनेको पर्याप्त मात्रामा छुन्बी आदियो भनेको, छुन्बी आधा भनेको तयार गर्नुपर्ने हुन्छ भनेको छ। के भन्यो त? त्यो हामीले जडान गर्ने काम गर्ने हो भने डट डटलाई छुम्बुनी पर्याप्त मात्रामा तयार गर्नुपर्ने हुन्छ अथवा पर्याप्त मात्रामा लिनुपर्छ भनेर भनेको छ। भनेपछि के चाहियो त हामीलाई भन्दा खेलसोक सन है, खेलसोक सन, खेलसोक सन चाहिँ पर्याप्त मात्रामा तयार पार्नुपर्ने हुन्छ। अब 2 नम्बरमा जान्छौँ हामी, छलगुन रड देखाएको छ है। अब यता भन्यो खनमुल फादा के भनेको छ, त्यो बिल्डिङको भुइँमा, फादा भन्ने बित्तिकै भुइँमा डट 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 उलरुललाई मधु भनेको सबै टोटल भनेको फेगुन हेसायो भन्ने बित्तिकै बिछायो भनेर भनेको छ, अथवा जडान गर्यो, काम गर्यो। फेगुन आधा भनेको रड जडान गर्ने काम भयो कि होइन, रड बिछ्याउने काम, रड जडान गर्ने काम भइहाल्यो। अब यहाँ भनेको छ बिल्डिङको भुइँमा हैन, बिल्डिङको भुइँमा डट डटलाई सबै बिछ्यायो, रड बिछ्यायो भन्ने बित्तिकै के चाहियो त यहाँ? छलगुन चाहियो है, छलगुन, छलगुन, छलगुनुल मधु फेगुन हेस्सयो, रड चाहिँ सबै बिछ्यायो, बिछ्यायो भनेको चाहिँ फेगुन हेस्सयो भनेपछि बिछ्यायो भनेको छ। अब 3मा यहाँ एउटा कङ्क्रिटको घोल देखाएको छ है, अनि यता भनेको छ फेगुनी भनेको रड बिछ्याउने काम, रड जडान गर्ने काम। कन्दानिन्दे, कन्दानिन्दे भनेको छ त्यो रड बिछ्याउने काम सकिएकोले डट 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 उन्नुन चाहिँ अन्जे थासरे हो भनेको छ। रड चाहिँ जडान गरेर सकिएकोले डट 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 कहिले खनाउने हो भनेको छ। अब के खनाउने हो त त्यो जडान गरिसकेपछि? खुङक्रितु है, खुङक्रितु, कङ्क्रिट चाहिँ कहिले खनाउने हो भनेर सोधेको छ। अब अर्को 4 नम्बरमा चित्र देखिएन होला अलिक राम्ररी, 4 नम्बरमा जाउँ हामी। ओके, 4मा हेरौँ त यहाँ के छ। 4 नम्बरमा सिमेन्टको धुलो देखाएको छ हैन, सिमेन्ट पाउडर देखाएको छ। यो खारु, कस्तो खारु त भन्दा खैरो खारु, खैरो है, वेनसेक, वेनसेक खारु भन्ने बित्तिकै के भन्ने त वेनसेक खारु, सरी वेनसेक खारु भन्ने बित्तिकै के भयो त खरानी कलरको पाउडर है, वेनसेक खारु हो नि त यो सेतो पाउडर के को हुन्छ त सिमेन्टको। अब यहाँ भनेको छ डट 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 वा वा भनेको रसँग, यो चाहिँ र सँग, डट डट रसँग अथवा डट डट सँग, छागाल भनेको गिट्टी, मूल पानी, मोरे बालुवा, सक्कस घोलेर कङ्क्रिटरुल भनेको छ, कङ्क्रिटलाई मान्दुरयो बनाइन्छ भन्यो। अब केसँग गिट्टी, मूल, गिट्टी, पानी र बालुवा हाल्ने हो त केसँग भन्दा सिमेन्टसँग होइन, हो कि होइन? सिमेन्थु, सिमेन्थु वा सिमेन्थु वा यहाँ वा वा लगाउनु पर्ने हुन्छ। दुईटामा कुन रुज गर्नु त भन्दाखेरि कुन चुज गर्ने त सिमेन्थु वा, फाछिम छ भने वा, फाछिम छैन भने वा लगाउनु पर्ने हुन्छ। सिमेन्थु वा छागाल भनेको गिट्टी, मूल पानी, मोरे बालुवा, सकस घोलेर कङ्क्रिटरुल कङ्क्रिटलाई चाहिँ बनाइन्छ भनेर भनेको छ। ल तलपट्टि जान्छौँ हामी। पक्कै पनि बुझ्नुभयो होला भन्ने आशा गर्दछु। यदि हाम्रो भिडियो मन परेको छ भने तपाईहरुलाई कृपया लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। अब हामी जान्छौँ मुनबपमा है त। अब मुनबप भन्ने बित्तिकै व्याकरण, व्याकरण एकमा के दियो त भन्दा रौल थेन्दे छुछिन छे डट होला हैन, छु छिन छे डट डट होला। अनुमान गर्दाखेरि कुनै पनि कुराको धेरै नलेज छ हैन, 80% 90% नलेज छ भने त्यतिखेर यो रौल थेन्देको प्रयोग गरिन्छ अनुमान गर्दाखेरि भनेको छ। अब यहाँ जब हामी रौल थेन्देलाई चाहिँ थोङ्सा क्रिया हेङ्युङ्सा विशेषणमा फुच्छे भनेको टाँसेर आप्छरेछ भनेको अगाडिको छल भन्ने बित्तिकै त भाग, अगाडिको भागलाई मार हानुन साङवान इल भनेको छ। कुरा गर्ने अवस्था खसुरो कुराको रूपमा, मिरुवा भनेको धकेलेर समय सार्नु त मिरुदा, मिरुदा है। अनि अर्को यङ्गी आधा, यङ्गी आधा यो चाहिँ के हो त समय सार्नु, समय सार्नु। जस्तो 2 बजेको क्लास छ हुनुपर्ने, अब 2 बजे बिजी भइयो, 3 बजे सारियो भने त्यो के भयो त मिरुदा अथवा यङ्गी आधा समय सारियो। यहाँ के भन्यो त रौल चाहिँ क्रिया विशेषणमा टाँसिएर अगाडिको भागलाई कुरा गर्ने अवस्था भएको कुराको रूपलाई कुरालाई चाहिँ मिरुवा धकेलेर छिम्चा घामेर्छ भनेको अनुमान गर्दै खु छिम्चाके भनेको छ त्यो अनुमानले चाहिँ थुइ नेउगे पछाडिको विषयवस्तुको फेगेङ भनेको पृष्ठभूमि थेमुल भएकोलाई नाथनेन्दा देखा पर्छ, देखाउँछ भनेको छ। अब यसरी बुझ्नुभन्दा पनि सर्टकटमा कसरी बुझ्ने त भन्दाखेरि एउटा त धेरै अनुमान गर्दाखेरि, धेरै थाहा भएको कुरा अनुमान गर्दाखेरि यसको प्रयोग गरिन्छ र रौल थेन्ते लगाइसकेपछि पछाडि एउटा चाहिँ के आउँछ त भन्दाखेरि एउटा तपाईको कन्डिसन अप्लाई हुन्छ, कन्डिसन आउँछ, एउटा शर्तहरू चाहिँ पछाडि आएको हुन्छ, यस्तो गर्नुपर्ने हुन्छ, यस्तो गर्नु पर्ला भन्ने कुरा एउटा कन्डिसन चाहिँ पछाडि आउनु छ है त। ल यसरी बुझाउँ, यो लगाइसके पछाडि एउटा कन्डिसन आउँछ अथवा सेउ सेउ हैन, बसिदा उप्सिदा यस्ता कुराहरू आइरहेको आउँछ है। यसरी बुझाउँ। अब फाच्छिम हुँदा चाहिँ उल्थेन्दे लगाउने, जस्तै नत्था राख्नु हो, फाच्छिम छ दा हटाउँदा के हो त नउल्थेन्दे राख्छिन् होला, राख्छु होला, राख्छे होला भन्ने भयो। अनि अर्को छ फाच्छिम नहुँदा अनि फाच्छिममा ल हुँदा चाहिँ त्यतिखेर नि लथेन्दे लगाउने। अब छिउदा भनेको हटाउनु, मेटाउनु है, छिउदा भने सरी छिउदा भनेको हटाउनु है, हटाउनु अथवा यसलाई के गर्ने त दा हट्यो छिउल थेन्दे हटाउँछिन् होला, हटाउँछ होला भन्ने कुरा हो। अनि अर्को छ मान्देल दा बनाउनु, दा हट्यो ल फाच्छिम छ, ल फाच्छिम भने के त लथेन्दे लगाउने, दुईटा ल त्यही ल झुन्डाउने कुरा भएन, के त मान्देल थेन्दे बनाउँछ होला, बनाउँछिन् होला हैन, बनाउँछु होला भनेर यसरी अनुमान गर्दा भयो। अब तलपट्टि जाउँ, ए भनेको नि उदाहरण, फोगी भनेको नि उदाहरण है त। अब यहाँ भनेको छ नेरुन भोलि चाहिँ थासल छागबी भनेको त्यो कङ्क्रिट खनाउने काम मानल थेन्ते धेरै हुन्छ होला हैन, पहिल्यै थाहा छ कि त्यसलाई हैन, धेरै कुरा थाहा छ, भोलि धेरै काम पक्कै धेरै हुन्छ, धेरै हुन्छ होला। मिरी भनेको पहिले नै, फेगुन साङथेरन भनेको छ त्यो रड बिछाएको हैन अवस्थालाई चाहिँ वागिने बक्सिदा के गरौँ त चेक जाँच गरी हेरौँ भनेको छ। अब रौल थेन्तेको पछाडि एउटा कन्डिसन आयो, के गर्नुपर्ने भयो त रडहरू जडान भएको छ कि छैन राम्रोसँग त्यो चेक जाँच गर्नुपर्ने भयो, कन्डिसन आए पछाडि हैन। अनि धेरै कुराहरू थाहा भएको होइन, भोलि धेरै काम हुन्छ होला हैन, यो खनाउने काम धेरै हुन्छ होला भनेर भनेको छ, यसलाई पहिले नै थाहा छ धेरै कुराहरू। अनि त्यही भएर के गर्नु पर्यो त पछाडि त्यो रडहरू जडान भएको अवस्थालाई चाहिँ चेक जाँच गरौँ भनेको छ। अब अर्को छ खेलसोक सनुल भनेको छ। खेलसोक सनुल भन्ने बित्तिकै त्यो रडहरू जडान गर्ने तार है, रडहरू जडान गर्ने तार थुनुन खोसुन भनेको छ, राखेको ठाउँ, थुदा भनेको राख्नु, थुनुन खोसुन भनेको राखेको ठाउँ चाहिँ आमिना सिका भनेको आमिनाजीलाई अथवा आमिनाजीलाई आल्थेन्ते थाहा छ होला हैन, हामीले त्यो खेलसोक सन राखेको ठाउँ चाहिँ आमिनाजीलाई थाहा छ होला। हानबन के गर त मुरा पछि एकचोटि के गर त सोधी हेर हैन, सोधी हेर्नुहोस् भनेको छ, एकचोटि हानबन मुरा पछि एकचोटि सोधी हेर्नुहोस्। अब राहुल थेन्तेको पछाडि के गर्नु पर्ने भयो त गएर सोध्नु पर्ने भयो, एउटा कन्डिसन आयो नि त। अब अर्को छ नाल्सीका छिलथेन्दे मौसम चाहिँ जाडो हुन्छ होला, मौसम चाहिँ जाडो हुन्छ होला। ओसुल कपडा चाहिँ तातु सागे हिप्को खास्यो न्यानो हुने गरी पहिरेर अथवा लगाएर जानुहोस्। राहुल थेन्तेको पछाडि अब के गर्नु पर्ने त तातो कपडा लगाउनु पर्ने भयो नि त हैन, पछाडि एउटा कन्डिसन पनि आयो। पक्कै पनि यति भनेपछि राहुल थेन्दे बुझ्नुभयो होला भन्ने आशा गर्दछु र अगाडि बढ्न चाहन्छु म। ल त्यही राहुल थेन्देलाई हामीले थप अभ्यास गरौँ है त। एकमा भनेको छ फोगी वा खाछे, उदाहरणमा जस्तै मुन्जाङ्गुल वाक्यलाई वानसँग आशय पुरा गर्नुहोस्, उदाहरणमा दिए जस्तै वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। अब फोगीमा जान्छौँ हामी। उदाहरणमा फेगा खोपुदा भनेको भोकाउनु है, अनि शिक्षा आधा भनेको खाना खानु। अब यसलाई मिसाएर बनाएको छ, यहाँ राहुल थेन्दे पनि लगाएको छ। आछिमुल आन्मगस भनेको बिहानको खाना नखाएर, फेगा पेट चाहिँ खपुल तेन्ते अथवा भोक लागेको छ होला बिहानको खाना हैन, आछिमुल आन्मगस भनेको बिहानको खाना नखाएर हैन, फेगा खपुल तेन्ते भोक लागेको छ होला, शिक्षा आस्यो भन्ने बित्तिकै खाना खानुहोस्, बिहान खाना नखाएर भोक लागेको होला खाना खानुहोस् भनेको छ। पछाडि के आयो त कन्डिसन आयो नि त, शर्त आयो नि त एउटा हैन, के गर्नुपर्ने हो भात खानुपर्ने हो। अब त्यस्तै हामीले एकको पुरा गर्नुपर्ने छ। नेम्सेगा सीमादा गन्ध छोडाउनु, अनि कोक भनेको अनिवार्य, छागप चाङ्गुल भनेको कार्यस्थललाई, वानगी सिकिँदा भनेको भेन्टिलेट गर्नु, हावा पास गर्नु हैन, फोहोर हावालाई बाहिर पठाउने अनि राम्रो हावा भित्र ल्याउने। अब त्यसैलाई बनाउनु पर्ने छ। थोजाङ छागप हुएनन् भनेको छ। थोजाङ छागप भन्ने बित्तिकै रङ लगाउने पेन्ट गर्ने काम चाहिँ हुएनन् पछि, पेन्ट लगाएपछि चाहिँ नेम्सेका सिमादालाई दा हटाउने रङ थेन्ते लगाउने। जस्तै नेम्सेगा सिम आधालाई के गराउने त? हाल्थेन्दे गराउने, सिम हाल्थेन्दे है। बुझ्नुभयो? थोजाङ छागप हुएनन्, त्यो कलर लगाएपछि चाहिँ नेम्सेगा सिमाल थेन्दे गन्ध कडा छ होला, त्यो पक्कै पनि थाहा छैन, कलर लगाइसकेपछि गन्ध कडा छ। अब के गर्नुपर्ने भयो त पछाडि? अब कन्डिसन त राख्नु पर्यो एउटा, कोक अनिवार्य, कोक वानगी वानगी सिकिस्यो हैन। के गर्नुपर्ने भयो त? अनिवार्य रूपमा भेन्टिलेट गर्नुहोस्, अनिवार्य रूपमा हावा पास गराउनुहोस् भन्नु पर्यो। अब अर्को छ दुईमा हिमदुल्दा भनेको गाह्रो हुनु, इल्चिक भनेको चाँडै अथवा झट्टै, थुइगुन हेस छुट्टी गरेर सुइरा भनेको आराम गर्नु। अब यसलाई मिसाएर यता बनाउनु पर्नेछ हामीले, रौल थेन्दे लगाएर जोड्ने हो दुईटालाई। ओनुल आज छागबुल मानी हेस आज काम, मानी भनेको धेरै, हेस भनेको गरेर, आज काम धेरै गरेर हिमदुल्दालाई हिमदुल थेन्दे बनाउने, हिमदुल थेन्दे बनाउने है त। आज काम धेरै गरेर हिमदुल लफाची मुदा हामीले थेन्दे मात्रै लगाउने। आज काम धेरै गरेकोले हिमदुल थेन्दे गाह्रो भएको छ होला, गाह्रो छ होला हैन, गाह्रो भएको छ होला। इल्चिक भनेको झट्टै छिटै हैन। इल्चिक के गर्नु पर्यो त? थुइगुनेछ छुट्टी गरेर थुइगुनेछ सुइस्यो, सुइदाबाट सुइस्यो आराम गर्नुहोस् भनेर एउटा कन्डिसन राखिदिनु पर्यो। आज काम धेरै गरे गरे त्यसो त गाह्रो भएको छ होला, छिट्टै गएर आराम गर्नुहोस् हैन। काम गरेपछि अवश्य पनि हामीलाई थाहा हुन्छ, थके धेरै लागेको हुन्छ, त्यही अनुमान गरेको छ। अब अर्को छ फेरि तिनमा अदुप्ता भनेको अँध्यारो हुनु, सुनजन्नुङ भनेको हातेलाई खाचे खाँदा लिएर जानु। अब यता भनेको छ छाङ्गोका गोदाम चाहिँ अदुल थेन्दे, अदुप्ताबाट के गराउनु त? बफाचिम छ।